स्कुल स्तरीय प्रतियोगिताबाट दौड सुरु गर्नुभएकी सन्तोषीको सफलताको कथा लोभलाग्दो छ। विद्यालयदेखि नै दौडमा रुचि भएका कारण उहाँले विज्ञान विषयमा स्नातक सकेपछि रघुराज वन्तबाट प्रशिक्षण लिनुभयो। त्यसपछि त उहाँ छोटो समयमै नेपाली एथलेटिक्सको स्टार खेलाडी बन्नुभयो। आठौं राष्ट्रिय खेलकुदमा एक स्वर्ण, एक रजत र एक काँस्य जित्नुभयो भने नौौंमा दुई स्वर्ण हात पार्यो। यस्तै राष्ट्रिय एथलेटिक्स च्याम्पियनसिपमा दुई स्वर्ण तथा अन्तर्राष्ट्रिय प्रतियोगितातर्फ 13औं दक्षिण एसियाली खेलकुद सागमा 10,000 मिटरमा स्वर्ण सहित 3 किर्तिमान सन्तोषीको नाममा रह्यो। ढाकामा भएको बङ्गबन्धु म्याराथनको पहिलो सहभागितामा स्वर्ण जित्नुभएकी उहाँले जर्मनीको 10 किलोमिटर रोड रेसमा राष्ट्रिय किर्तिमान बनाउनुभयो। छोटो र मध्यम दूरीका प्रतियोगितामा सफलता पाइरहेकै बेला ढाकाको बङ्गबन्धु म्याराथनमा पहिलो सहभागितामै स्वर्ण हात पार्यो, जसले पेरिस ओलम्पिकसम्मको ढोका खोलिदियो।
म गर्छु भनेर लाग्दाखेरि चाहिँ पुरा मात्र होइन, राम्रो टाइमिङमा पनि पुरा भयो र सँगै नेसनल रेकर्ड डेब्युमै गर्न सकेँ र त्यो मात्र होइन, मैले देशको लागि एउटा गोल्ड मेडल पनि थप्न सकेँ। त्यसमा चाहिँ म एकदमै खुसी थिएँ, त्यो दिन चाहिँ एकदम खुसी थिएँ। त्यतिखेर मलाई ओलम्पिक केही पनि थाहा थिएन, मलाई त्यसको त्यो गेम जित्नु थियो, जित्यो, तर त्यसले पनि मलाई यहाँसम्म ओलम्पिकको लागि प्लस पोइन्ट भयो।
चीनको हाङचौमा सम्पन्न 19औं एसियाड अघि सन्तोषीले इथोपियामा गएर प्रशिक्षण लिनुभयो, जहाँ विश्वविख्यात धावकहरू जन्मिएका छन्। तर त्यहाँ मेडिकल र सुरक्षाको हिसाबले खासै राम्रो नदेखिएपछि उहाँले आफ्नै देशमा प्रशिक्षण र अभ्यास गर्ने निधो गर्नुभयो।
इन्जर रिकभरीको लागि केही अप्सनहरू नभेटेको, हामी अलिक फरक ठाउँमा बस्थ्यौँ, ग्रुपमा बस्नु पर्यो, एक्लै बस्दाखेरि फेरि अफ्रिकाको ठाउँमा अलिक सेफ्टी नहुने, त्यो कारणले गर्दाखेरि म चाहिँ नेपालमै गर्छु। मेन्टल हेल्थ पनि ठुलो कुरा हो अनि सबै कुराहरू म्यानेज हुनुपर्छ, वेल फेसिलिट हुनुपर्छ भन्ने छैन। मैले मेरो माइन्ड र मनलाई चाहिँ दह्रो बनाउन सकेँ भने म जुन कुनै ठाउँमा बसे पनि ट्रेनिङ राम्रो गर्न सक्छु।
ओलम्पिकका लागि छनौट भइसकेपछि अहिले उहाँले प्रशिक्षक रघुराज वन्त र कान्ति महतोसँग प्रशिक्षण लिइरहनु भएको छ। पेरिसमा यति बेला गर्मी समय भएकाले र लो लेभलमा खेल्नुपर्ने भएको हुँदा दौडमा राम्रो गर्न प्रशिक्षकले हाई अल्टिच्युड प्रशिक्षणका लागि बुढानीलकण्ठ र नागार्जुनको डाँडामा प्रशिक्षण दिइरहेका छन्। 2 दिन भने दशरथ रङ्गशालाको ट्र्याकमा अभ्यास हुने गर्छ।
फ्रान्समा लो लेभल हुन्छ, त्यहाँ हाइट भनौँ न सी लेभलको हुन्छ हाइटमा, र हामी हाई अल्टिच्युडको मेन हामी हाई अल्टिच्युडको ट्रेनिङ जस्तै हाम्रो शिवपुरी हुन्छ डाँडामा धेरैजसो हामी अपन त्यहाँ लगभग 1900 फिटको उमा हामीले धेरैजसो हामी ट्रेनिङ चाहिँ प्लान चाहिँ हामीले त्यहाँबाट त्यहीँ गराउने हामीले एउटा ठाउँ रोज्यौँ।
पेरिस ओलम्पिकमा सन्तोषी पदकमा भन्दा राम्रो खेलेर रेकर्ड सुधार्नेमा केन्द्रित हुनुहुन्छ।
अझ एथलेटिक्समा चाहिँ अलिकति फरक हुन्छ, तर अरू टेक्निकल गेमहरूमा त जे पनि हुनसक्छ भन्ने हिसाबले गोल्डै ल्याउँछु, मेडल नै ल्याउँछु भनेर सोच्ने हो र ल्याउन पाए हुन्थ्यो भन्ने सबैलाई हुन्छ, तर मेहनत त गरि नै रहेको हुन्छ, त्यहाँसम्म पुगिन्छ कि पुगिन्न भन्ने हो, तर राम्रो गर्छु भन्ने चाहिँ मलाई छ।
ओलम्पिकमा पदक हात पारेर देशको शिर उच्चो पार्नु सबै खेलाडीको सपना हुन्छ, तर त्यो सपना साकार पार्न हाम्रो जस्तो मुलुकका खेलाडीका लागि निकै चुनौती छ। कारण हो देशको कमजोर खेलकुद पूर्वाधार र खेलाडीमा लगानीको अभाव। तथापि खेलाडी आफ्नो बलबुतामा कडा मेहनत गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ।